अक्टोबर-९ भनिरहेछन्। के गोली खानका लागि निस्किदिनु पर्ने? यो धरती मातालाई चाहिँ पुग्यो त नेपाल आमालाई। कति चाहिँ 17,000 भनिएको छ मान्छे यहाँ चाहिँ लाखौँको सङ्ख्यामा हाताहाती भए त्यो 10 वर्ष कति जनयुद्धमा अझै कति मरिदिनु पर्ने? विदेशीको चाहिँ तपाईँको चाहिँ रणनीति चाहिँ पुरा गरिदिनको लागि बिहार प्रान्तको सभापति नेपालको प्राइम मिनिस्टर भए होइन, त्यति मात्रै होइन
भए होइन, भारतीय नागरिक भएर मस्को भ्रमण गएका मान्छे नेपालका प्रधानमन्त्री भए, दार्जिलिङमा चाहिँ विधानसभामा चुनाव लडेका मान्छे नेपालमा आएर परराष्ट्र मन्त्री भए।
प्रधानमन्त्री भए भए भए।
दिल्लीरामजी, हार्दिक स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
अक्टोबर-९बाट फेरि आन्दोलन गर्ने भनेर एउटा जेनजी समूह लागिराखेको छ, के छ फेरि देशमा समस्या आउने भयो?
समस्या त 46 देखि आएको आइ छ होइन। तपाईँको दुर्व्यसनमा फसाउने जुन हुन्छ नि लागु औषधका चाहिँ तपाईँको ठेकेदारहरू है, यो यी अपराधीहरूले सुरुमा थोरथोरै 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 गर्दा दुर्व्यसनमा फसाइन्छन्। हामी त्यसरी फसिरहेको छौँ कि राजनीति सङ्कटग्रस्त त्यो दुर्व्यसनमा हामीलाई फसाइयो। र जहाँसम्म जेनजीको पनि अहिले विभिन्न ग्रुपहरू सल्लाह लगाइरहेको छ है। र अस्तिको त्यो 23 र 24 गतेको चाहिँ त्यो जुन जेनजीको आवरणमा हेर्नुहोस् है, अब जुन चाहिँ अराजकता त्यहाँ प्रदर्शन गरे नि त, जो जो सहभागी थिए ती सहभागी हुने र त्यसको नेतृत्व गर्ने यो बाहिर सतहमा देखेका र भित्र चाहिँ तपाईँको चाहिँ पर्दा पछाडिका गिरोहहरू, विशेष गरी तपाईँको चाहिँ नि अमेरिकन युथ काउन्सिलमा सक्रिय रहेका जो जो छन् थपक्कसँगले राज्यमाथि चाहिँ तपाईँको आत्मसमर्पण गर है गर, र राज्यले पनि तत्काल तुरुन्तै त्यो चाहिँ कारबाहीमा होइन, कानुन तोडे नि त, कानुन तोडेको अपराधमा तुरुन्तै चाहिँ एरेस्ट गर्नु पर्यो, एरेस्ट गर्नु पर्यो। एरेस्ट यदि गरेनन् भनेदेखि फेरि अब यो चाहिँ आन्दोलन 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 भनिरहेको छन् नि, आक्रोशित जनताले यी जेनजीका चाहिँ अगुवा भनाउँदा भनाउँदीहरूलाई चाहिँ तपाईँको घरबाटै चाहिँ तपाईँको घिसाएर कुटी कुटी मार्छन्। त्यति मात्र होइन, राज्य पनि तपाईँको अहिले सुशीला कार्की नेतृत्वको सरकारले त्यो चाहिँ तपाईँको चाहिँ आगजनी गर्ने, तोडफोड गर्ने, प्रहरी चौकी चाहिँ तपाईँको जलाउने, व्यक्तिको निजी सम्पत्ति चाहिँ तपाईँको जलाउने होइन, यिनीहरूलाई चाहिँ तुरुन्तै कारवाहीको दायरामा ल्याएन भने यिनीहरूलाई आक्रोशित जनताले जो जहाँ छन् तीबाट चाहिँ घिसारेर चाहिँ तपाईँको कुटी कुटी मार्छन्, हेर्दै जानु होला। अवस्था त्यो छ। अब यिनीहरू आन्दोलनको उद्देश्य के
होइन, जेनजीहरूको त आफ्नो आफ्नै माग छ नि, कसैले प्रत्यक्ष कार्यकारी भन्छन्, कसैले चाहिँ प्रदेश खारेजी भन्छन्, कसैले के भन्छन्।
हो? त्यसो भए हुनाले त उद्देश्य लक्ष्यविहीन चाहिँ आन्दोलन त्यो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् है, आन्दोलनको चाहिँ तपाईँको चाहिँ के छ भने यो सङ्गठनै छैन हो, त्यो त अराजक भिडमा रूपान्तरण भयो। अब फेरि अक्टोबर-९ देखि गर्ने भन्ने ठाउँमा अस्तिको जस्तै घुसपेट भयो भने ती हाम्रा अबोध नानी बाबु त फेरि पनि गोलीको शिकार हुने भयो नि त। अनि उनीहरू चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि न दुई कौडीको औकात नभएका सडक छापहरू तपाईँको चाहिँ निर्देशन दिँदै हिँडिरहेका छन् अहिले। र मैले चाहिँ के भनिरहेको छु, राज्यले तुरुन्तै त्यो अराजकतामा जो जो संलग्न थिए, त्यसो भने त प्रहरी सङ्गठनले पनि भन्नु पर्यो नि त हामीलाई, जस्तो जो जोसँग चाहिँ होइन अराजकता कसले प्रकट गरेका छन् त्यसको चाहिँ होइन उसले त सूचना सार्वजनिक गरेका छ नि त, हामीलाई दिनु होला है, यसमा पठाइदिनु भनेको छ, के का लागि माग्यो? सुशीला कार्कीले तुरुन्तै चाहिँ एक्सनमा नजाने हो भने त्यो दुवै पक्षलाई भनिरहेको छु मैले। तत्कालीन त्यति बेला सरकारमा बस्ने र बसेर अकर्मण्यता प्रकट गर्ने प्रधानमन्त्री हुन् चाहे जो जो हुन् त्यहाँ, र चाहिँ तपाईँको अराजकतामा चाहिँ तपाईँको चाहिँ संलग्न सबैलाई तुरुन्तै यथाशीघ्र कारवाही भएन भने सुशीला नेतृत्वको सिङ्गो चाहिँ टिमलाई र त्यो चाहिँ तपाईँको जेनजीका चाहिँ अगुवा हुँ भन्ने अहिले अरू अरू पनि निस्केका छन् नि, यी सबैलाई चाहिँ तपाईँको चाहिँ
होइन, जेनजीका यति सारा चाहिँ समूह नेताहरू कहाँबाट एकाएक निस्के?
हो त्यही त तुरुन्तै चाहिँ एरेस्ट गरिहाल्नु पर्यो भनिरहेको छु मैले।
कसरी एरेस्ट गर्न सक्नुहुन्छ यसैका लागि?
ए अर्का होइन नि, अर्काको सम्पत्ति चाहिँ तपाईँको चाहिँ जलाउन पाइन्छ राज्य खै त गरे।
यही स्वतन्त्रताका त्यसको त छानबिन होला नि।
अनि तपाईँको चाहिँ जसलाई चाहिँ एरेस्ट गरेको छ नि अस्ति प्रहरीले, अस्ति अष्टमीको दिन किन रिहाई गरिदिए? रिहाई गर्नु नि थियो भने एरेस्ट किन गरियो? अनि कारबाही गर्छु भनेर चाहिँ तपाईँको चाहिँ हातिया हातिया फुस्सा पार्ने हो। ल भन्नु त, त्यो अब हाम्रा चाहिँ नानी बाबुको चाहिँ हत्याको जिम्मेवार अब त सरकार, तत्कालीन ओलीको नेतृत्वको सरकारले मात्र होइन, यो जेनजीको आवरणमा तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिलको चाहिँ तपाईँको सदस्यता लिएर हड्डी चुस्ने अपराधीहरूलाई पनि तपाईँको यथाशीघ्र चाहिँ तपाईँको चाहिँ के छ भने नियन्त्रणमा लिनुपर्छ र प्रचलित कानुन अनुसार चाहिँ तपाईँको कठोरभन्दा कठोर सजाय दिनुपर्छ। अर्का घर जलाउन पाइन्छ? कति दुःख गरेर बनाए हुन्छन् तपाईँको। हो अपराध गर्ने त भ्रष्टाचार
अर्काको घर मात्रै जलेको कुरा छ, सिंहदरबार जल्यो नि, त्यो आफ्नो होइन भन्दैमा त्यो राष्ट्रको सम्पत्ति जलेन।
हो, म त्यहाँ पनि आउँदैछु। त्यो त आफ्नै सम्पत्ति जलाएका हुन् नि त, त्यो जलाउन आउनु त कोही चाहिँ तपाईँको चाहिँ सिआइएका चाहिँ युरोपियन उसका मोसाद सोसादका त कोही आयो होइन नि त। आफ्नै देशको चाहिँ तपाईँको चाहिँ केन्द्रीय प्रशासन चाहिँ चलाउने, अनि तिनीहरूलाई चाहिँ कारवाही नगर्ने हो भने भोलि अर्को चाहिँ त्यस्तै झुन्डले के गर्छ ल भन्नुहोस् त। भोलि चाहिँ अक्टोबर-९ देखि भनेको जुन छ नि त्यो आन्दोलनमा अब अहिले त कस्तो सम्भव हो भने हेर्नुहोस् है, मुलुकमा चाहिँ तपाईँको चाहिँ सेना पनि विघटनको चाहिँ अवस्थामा पुगेको छ। अहिले यहाँ तपाईँको हो, अब
सेना कहाँबाट विघटन? अहिलेको सबैभन्दा शक्तिशाली नै सेना हो नि।
हो, अब आवरणमा शक्तिशाली देखेर केही पनि हुँदैन।
सेनाको भूमिकालाई लिएर तपाईँ पनि असन्तुष्ट हुनुहुन्छ।
सुन्नु न, अनि त्यो तपाईँको चाहिँ के छ भने अस्ति प्रहरीसँग लुटिएका हतियार र गोली चाहिँ फिर्ता आएको छैन नि त राज्यलाई, अनि त्यो चाहिँ तपाईँको चाहिँ खोज्नुपर्छ पर्दैन हो। अब होइन, अनि सेना नै के भन्छ भने पृथनापतिहरूकै भेलामा अब यो चाडबाड सकेपछि बबाल बबन्डर हुँदैछ त भनेर उसैले भनिरहेको छ त।
अनि खोजी गरिरहेछ, प्रहरीले सूचना दिइरहेछ होइन, यो चाहिँ कसरी?
अनि त्यसपछि त्यो हतियारले चाहिँ तपाईँको सेनैमाथि चाहिँ 18 सालमा चाहिँ चितवनमा चाहिँ प्रहरीले सेनामाथि आक्रमण गरे जस्तो, अनि यहाँ त्यो विद्रोहीहरूले चाहिँ आक्रमण गरे भने के गर्छ अरे सेनाले भने कि मैले उसलाई चाहिँ हाइसन्चो दरबारको सेक्युरिटी पनि सेनाले गर्दिनँ भनेर चाहिँ भन्न पाएकै छ, हात उठाउन पाएकै छ हो। अनि तपाईँको चाहिँ सिंहदरबार जसले पनि के टाउको दुखायो उसलाई। अनि त्यसो भने मलाई एउटा कुरोको जाँच दिनु पर्यो प्रधान सेनापतिले। जनताले गम्भीर प्रश्न उठाए, त्यहाँ दुई दुईवटा गण त छ नि त त्यो सिंहदरबारभित्र, के का लागि राखे अरे? यसको जवाफ त अब जनताले खोजे, प्रश्न उठो, जवाफ दिन सक्छन् सेनापतिले? सेनापति त्यो त जनताको करबाट होइन, जनताकै सेवाका निमित्त त्यो प्रशासनिक केन्द्र थियो नि त सिंहदरबार। अदालत चाहिँ कसका लागि थियो? ती जसले अदालत जलाए उनीहरूका लागि पनि थियो। जसले चाहिँ तपाईँको अख्तियार जलाए, जसले चाहिँ विभिन्न निकायहरू जलाए नि, ती सबै चाहिँ तिनै जनता जसले जलाए हो उनीहरूका लागि पनि थियो। अनि त्यत्रो चाहिँ गर्दाखेरि हामीलाई चाहिँ आदेश छैन, आदेश दिने कसले? र त्यसको जवाफ त दिनु पर्यो होला नि त सेनापतिले। अनि हाम्रो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सुरक्षा निकायमा के अरे सुरक्षा चासोभित्र पर्दैन भनेर चाहिँ तपाईँको चाहिँ बाहिर पाइन्छ वर्दी के का लागि?
परिषद।
त्यो त जनताले चाहिँ घाँस काटेर चाहिँ बुझाएको होइन त्यो वर्दी। यसको जवाफ छ सेनापतिसँग?
होइन, देशको अवस्था हेर्दा त असाध्यै जटिल देखियो नि दिल्ली रामजी।
अनि सुन्नु न, त्यो अवस्था भइसके पछाडि ल सेनाले चाहिँ हात उठाइदिएला, अनि मुलुक शून्यतामा गयो, अनि असफल चाहिँ राष्ट्र घोषणा भएन, अनि शून्य भएपछि मैदान खाली भएपछि त अनि यहाँ त लुटपाट आगजनी मचिन्छ, तोडफोड हत्या हिंसा त सुरु भइगयो, सेनाले नै हात उठाइसक्यो, प्रहरीले त तपाईँको चाहिँ नि सशस्त्रले पनि, जनपद प्रहरीले पनि र चाहिँ अनुसन्धान आयोगका प्रहरीहरूले पनि सरेन्डर गरिसकेका हुन् नि त। अब न्यायालय ध्वस्त, हेर्नुहोस् है, यो दलहरूको चाहिँ कुकर्मले गर्दा न्यायालय सिद्धिआए हो, यो त मान्नुहुन्छ नि। ब्युरोक्रेसी ध्वस्त, ध्वस्त, प्रहरी सङ्गठन ध्वस्त, सशस्त्र ध्वस्त, गुप्तचर विभाग ध्वस्त। अब जम्मा जम्मी बाँकी रहेको चाहिँ के छ भन्दाखेरि एउटा सेना सङ्गठन छ। अनि त्यो पनि ध्वस्त बनाउने चाहिँ किन कुकर्म गरिरहेको छ त सेनाले? सैनिक नेतृत्वले यसको जवाफ दिनु पर्यो जनतालाई भने
अनि सेनाले त बडो संयमतापूर्वक चाहिँ भूमिका खेलेको अवस्था हो नि त यो त, होइन र?
होइन। त्यो त हामीले देख्यौँ त सडकमा, जस्तो प्रहरी चौकी लुटिरहेको छ, सेना जब चाहिँ तपाईँको चाहिँ ब्यारेकबाट बाहिर निस्क्यो नि, कुनै पनि तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो प्रदर्शनकारीहरूले घुसपैठियाहरूले सेनामाथि काहीँ कतै केही चाहिँ गरे सेना आऊ देश बचाऊ भनेर कराइराखेको दृश्य त भाइरल भयो नि। भनेपछि यो अस्तिको चाहिँ 23 र 24 गतेको चाहिँ तपाईँको चाहिँ कर्म छ नि, यो जुन ताण्डव देखाइयो नि, यसमा चाहिँ सेनाको संलग्नता छ भनेर जनताले प्रश्न उठाइसके। यसको जवाब चाहिँ सेनापति सिग्देलसँग छ कि छैन? ल भन्नुहोस् त।
नेपाली सेना अबको निशाना।
मात्रै है उही हो त, अब बाँकी के छ? धर्म बेचेर खाइगए हो। अनि मधेस र पहाडे भनेर चाहिँ नि हाम्रो चाहिँ के छ भन्दाखेरि भौगोलिक सद्भाव पोलेर खाइसके, धार्मिक सद्भाव पनि खाइसके हो, अनि वर्गीय सद्भाव खाइसके, लैङ्गिक तपाईँको सद्भाव खाइसके, सबै खाइसके त अब के बाँकी छ? के बाँकी चाहिँ के छ भन्नु न? त्यही एउटा सेना सङ्गठन होइन, अनि त्यो पनि सिद्ध्याउनु पर्नेछ। त्यसो भए हुनाले सेनाले तपाईँको चाहिँ के छ भने आगलागी हुनुभन्दा अगाडि नै दमकल तयार गरेर राख्नु पर्यो भनेको त्यो सचेतना जगाउनु पर्यो। र सेनालाई मैले चाहिँ एउटा जनताको तर्फबाट भन्नु पर्दाखेरि कस्ता कस्ता व्यक्तिलाई तुरुन्तै निगरानी र नियन्त्रणमा लिनु पर्यो थाहा छ? जसले चाहिँ यो सेनाले तपाईँको चाहिँ भारतसँग पनि लड्न सक्दैन, चीनसँग पनि लड्न सक्दैन, किन राख्नु पर्यो भन्ने जो जो छन् नि ती हरामीहरू चाहिँ तपाईँको चाहिँ ग्रिपमा लिनु पर्यो र सेना घटाएर 5000मा ल्याउँ 3000मा ल्याउँ भन्ने जो जो छन् नि हो तिनीहरूलाई पनि चाहिँ तुरुन्तै चाहिँ तपाईँको चाहिँ के छ भने निगरानीमा नियन्त्रणमा लिनु पर्यो कि। अब प्रहरी चाहिँ लाँदाखेरि सरकारी वकिल अदालतको अवस्था यस्तो छ, आफ्नै चाहिँ सेनाको त छ नि त भित्र बङ्कर, त्यहाँ लगेर उँधो मुन्टो पारेर पैताला फुट्ने गरी हान्नु पर्यो। के भन्छ अरे सेनालाई? सेना विघटन गर्नु पर्यो अरे हरामी, तँलाई यो भन्न कसले सिकायो भनेर स्वर्णिम वाग्लेदेखि लिएर सेनाका विरुद्ध चाहिँ जसले अभिव्यक्ति दिएका छन् ती सबैलाई चाहिँ नियन्त्रणमा लिइहाल्नु पर्यो। अनि बाँकी त के हुन्छन् थाहा छ? भागारे बाघ हुन्छन्, कतिपयलाई त यी इन्काउन्टर गरिदिन्छ। फेरि इन्काउन्टर कसले गर्छ थाहा छ? जसले चाहिँ सेनाका विरुद्ध चाहिँ अभिव्यक्ति दिनका लागि खटाएको हुन्छ नि, हो उसैले हान्छ, किनभने पोल खुल्ने डर भयो नि त। त्यसो भए उनीहरूले यो किसिमका चाहिँ अराजक अभिव्यक्ति दिनेहरूलाई तुरुन्तै चाहिँ ग्रिपमा लिनु पर्यो। र अर्को कुरो, जस्तो प्रचण्डले यो त बलात्कारी सेना हो भनेको छ होइन, अनि सेनालाई बलात्कारी भन्ने चाहिँ प्रचण्डलाई तपाईँको कुन हिसाबले सेक्युरिटी दिएर बसिरहेको छ सेना? सुरक्षाको त प्रमुख अङ्ग त सेना नै हो नि त।
होइन, उनले त्यसलाई सच्याए पछाडि।
होइन, कहाँ सत्य है? सच्याउन पाइन्छ? अहिलेसम्म त निरन्तरता स्वर्णिम वाग्लेसम्म आइपुग्दा किन चाहिँ तपाईँको चाहिँ हटेको छैन? ल भन्नुहोस् त, सेना भनेको वर्दी लगाएको मात्रै हुन्छ? तपाईँ पनि सेना, म पनि सेना हो। किनभने तपाईँले पनि यो देश र जनताको विरुद्ध कुनै अपराध गरेको छैन, मैले पनि छैन। त्यो हो सेना भने।
होइन दिलजी, अब देशको अवस्था यस्तो भइराखेको छ, यो चाहिँ अब सेनामाथि नै अब निशाना बन्दैछ हरेक हिसाबले।
बन्दैछ, बन्दै नै छ। अनि के हुन्छ? सेना चाहिँ तपाईँको विघटन भएपछि मुलुक त शून्यतामा गयो, फेलर राष्ट्र भयो। अनि ती बङ्गलादेशमा चाहिँ तपाईँको चाहिँ राखिराखेको छ सेना, ऊ आउने हो कि मासतिर चाहिँ मित्र राष्ट्र चिनको सेना पहिले आउने हो कि मित्र राष्ट्र भारतको पहिले आउने हो? त्यो अवस्थामा मुलुक पुगिसकेको छ। अनि सेना भन्छ हाम्रो जिम्मेवारीमा पर्दैन। अनि के चिज जिम्मेवारीमा पर्छ भने के?
एकदमै एउटा प्रसङ्ग नि दिल्लीजी, अब पछिल्लो समय यो अलिक अगाडिकै कुरा हो, तर अहिले त्यो भए
अरू त अरू। अनि सुन्नु न, देश र जनताको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि पक्षमा सेनाले काम गर्छ भनेर पटक पटक हो विज्ञप्ति त आउँछ नि सेनाको, त्यो त मान्नुहुन्छ। अनि के चाहिँ बचाएर त त्यत्रो चाहिँ जनता मऱ्यो भनेको 76 जना, यत्रो चाहिँ तपाईँको चाहिँ भौतिक सम्पत्ति नष्ट भयो। ल भन्नुहोस् त,
भनेपछि 9 अक्टोबरमा जेनजीका भाइ बहिनीहरू आन्दोलनतिर नजाऊ तिमीहरू।
किन जान्छौ? उद्देश्य के त भनिदिनु पर्यो नि त।
अनि उद्देश्य त अनेक छन् नि, अब त्यो त
होइन, लक्ष्य छैन। नेताको तिमीहरूको सङ्गठन के हो? सङ्गठनको रूप के हो? चेन अफ कमान्ड के हो?
सङ्गठन त बिस्तारै बन्छ नि।
होइन, चेन अफ कमान्ड खोइ? चेन अफ कमान्ड बिनाको चाहिँ तपाईँको चाहिँ आन्दोलन पनि सक्सेस हुन्छ? त्यही भएर मैले के भनिरहेको छु भने तुरुन्तै सरकारले नियन्त्रणमा लिनु पर्यो, कठोरभन्दा कठोर सजाय दिनु पर्यो, दिनुपर्छ है।
जेनजीकै चाहिँ आडमा बनेको सरकारले त्यो जेनजीलाई नै धरपकड गर्छ त।
अनि जेनजीको आडमा कहाँबाट बन्यो सरकार भने कि तपाईँहरू अस्ति कस्तो केटाकेटी कुरो गर्नुहुन्छ? यो अहिले त सेनाको नेतृत्वमा बन्यो नि त सरकार त, सेनाले समन्वय गरिदिए होइन।
होइन, सेनाको समन्वयकारी भूमिकासम्म हो।
अनि समन्वयकारी भूमिकासम्म हो भने अहिले कहाँ उसैको हो, उसैको हो, उसैको हो। कतिपल्ट भन्नु मैले। अनि हर्क साम्पाङ प्रधानमन्त्री खाना आउँछन्, सेनापतिसँग भेट हुन्छ, दुर्गा पनि स्टक होल्डर हो भन्छन्, टुप्लोका चाहिँ त्यहाँ सैनिक मुख्यालय पुगेका हुन्छन्, अनि अरू को को जेनजीका प्रतिनिधि बाहिर कुटाकुट गरेर बस्छन्। भनेपछि सेनाको चाहिँ परमाधिपति कागतीवादी माथि छँदैछन्, कुरा बुझ्नु भएन। अनि परमाधिपति त उनी नै हुन् नि। अनि वास्तविक सेनाको परमाधिपति चाहिँ खोइ सोध्नु न, सेनापति सिग्देलसँग जवाब छ?
होइन, राष्ट्रपति नै हुन् नि सेनाका परमाधिपति,
कुन संविधान त होइन।
संविधान त
अनि संविधान त संविधान बनाउनका लागि त जनताका प्रतिनिधिले बनाउनु पर्यो नि त। त्यो पनि फेरि के भएर बनाउनु पर्छ थाहा छ? एक त यो संविधान सबै अब असंवैधानिक छ, वैधानिक त यो छँदै छैन। अनि यो संविधान पनि संविधान हो। अनि दलहरूले कहाँ भनेका थिए हामी चाहिँ धर्म बेचेर खान्छौँ, मुलुकको अखण्डतालाई चाहिँ तपाईँको चाहिँ विभाजन गरेर सङ्घीय प्रणाली अवलम्बन गर्छौँ, कहाँ भनेको थियो घोषणापत्रमा? ल भन्नु त। अनि गणतन्त्रमा जान्छौँ भनेको थिए, थिएन नि।
थिए नि, माओवादीको त एजेन्डै त्यही हो नि।
कहाँ थियो एजेन्डा? अहिले त चाहिँ त्यति बेलाको चाहिँ तपाईँको चाहिँ नि गृहमन्त्री चाहिँ कमाउ थापाको पनि त अभिव्यक्ति त आयो नि त, कमाउ थापा होइन।
कमल थापा।
प्रचण्ड र बाबुरामले नि चाहिँ प्रस्ताव लगाएको थियो, कहाँ थियो त बाबा राजा फाल्ने कुरो त होइन। बोले होला, भाषण गरे होला, त्यो मैले माने नि त, तर चुनावी घोषणापत्रमा खोइ त त्यो लेखेको त्यो त छैन। धोका भएन देश र जनतालाई? काम एउटा गर्छु भने अनि कर्म एउटा गर्छु भने कुकर्म गरेर त पाइएन होला नि त।
त्यो भए हुनाले यो संविधानै असंवैधानिक छ। असंवैधानिक तपाईँको चाहिँ संविधानले परिकल्पना गरेको राष्ट्रपति कसरी संवैधानिक हुन्छ?
सुन्नु न दिल्लीजी, अहिले धेरै चर्चामा आएको कुरो चाहिँ खास गरिकन उपेन्द्र यादव तराईको चाहिँ एउटा चाहिँ जल्दो बल्दो नेता होइन, उहाँले केही समय अगाडि बोल्नु भएको कुरा यति बेला चाहिँ भाइरल भइराखेको छ।
हजुर।
उहाँले चाहिँ खुलमखुला भन्नुभएको छ कि यो देशमा नेपालमा भारतको चाहिँ बिहारको चाहिँ काङ्ग्रेस आईको चाहिँ भारतीय पार्टी जो छ काङ्ग्रेस आई, त्यो पार्टीका चाहिँ बिहारको चाहिँ अध्यक्ष भइसकेका मान्छे नेपालका प्रधानमन्त्री
ए होइन, अध्यक्ष होइन, बिहार प्रान्तको सभापति नेपालको प्राइम मिनिस्टर भए होइन, त्यति मात्रै होइन,
भए होइन, भारतीय नागरिक भएर मस्को भ्रमण गएका मान्छे नेपालका प्रधानमन्त्री भए, दार्जिलिङमा चाहिँ विधानसभामा चुनाव लडेका मान्छे नेपालमा आएर परराष्ट्र मन्त्री भए।
प्रधानमन्त्री भए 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 भए।
हामीलाई खालि चाहिँ धोती यो चाहिँ नागरिकता बेच्छ भनेर आरोप लगाउने भनेर भने यादवजीको कुरो खुलमखुला च्यालेन्ज हो नि त यो त।
यो होइन, यो चाहिँ होइन, यो त कस्तो हो भनेदेखि होइन होइन, च्यालेन्ज होइन नि त, त्यो त गतिछाडा हो, यो त गतिछाडा कुरा गरे हो त्यो।
कहाँ गति छडा?
किन गतिछाडा होइन? यो त कस्तो हो भनेदेखि प्रचण्डले 63वटा ब्याङ्क लुटे अनि हाम्रा रवि दाइले सहकारी लुट्न नपाउने भने जस्तो यस्ता बकम फुसे कुराले राजनीति चल्दैन। उनले के भने, फलानाले चाहिँ डकैती गर मैले चोर्न पाउनुपर्छ भने हो कि त्यो। उनले चाहिँ त्यो भन्न पनि जानेनन्। अध्ययन ट्युसन पढ्न आयो भए म सिकाइदिइहाल्थेँ नि। बिहार प्रान्तको त्यहाँदेखि कङ्ग्रेस आएको सभापति होइन भने त प्रधानमन्त्री भएको मान्छे। नेपालले संयुक्त राष्ट्रसङ्घको, नेपाल स्वतन्त्र देशै होइन, त्यही भएर तपाईँको चाहिँ नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता पाउनु हुँदैन भन्ने देशद्रोही सिआइएको दलाल बैदार सोसराको भन्दा पनि तल्लो तलुवा चाट्ने बीपी कोइराला हो, तर कङ्ग्रेस आएको होइन। लाल मनोहर लोहिया र जयप्रकाश नारायणको चाहिँ एउटा दल थियो समाजवादी दल, त्यसको चाहिँ बिहार प्रान्तको चाहिँ सचिव हो बीपी हो। ऊ नागरिकताविहीन चाहिँ नेपालको चाहिँ प्राइम मिनिस्टर भयो हो। डगलसेको 2.5 लाख पैसाले यहाँ चुनाव जिते आयो मुलुकभरिमा। अहिले त चाहिँ तिनै बीपीका छोराले चाहिँ तपाईँको चाहिँ हेर्नु त यिनीहरूलाई कानुन लाग्दो रहेछ। निर्वाचनको आचार संहिता विपरीत मैले चाहिँ 8 करोड जति खर्च गरेर चुनाव जितेँ भने हो कि कहाँबाट स्रोत के अरे? नेपालको इतिहासमा कोइराला परिवारभन्दा घातक त मैले प्रचण्ड पनि होइन भन्छु। यो त्यति अभिशाप हुने यिनीहरू
नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलनमा कोइराला परिवारको योगदानको कुरो कस्तो छ?
कहाँ यो त होइन।
चन्द्र शमशेरको पालामा पिताजी कृष्ण प्रसाद कोइराला
ए त्यो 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 फटा त्यो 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 कामचोर बाहुन हेर्नुहोस् है, त्यो चन्द्र शमशेरका पालामा के भन्थ्यो, तल त भन्सारको चाहिँ ठेकेदार होइन, अनि ठेक्का लिएपछि त ठेक्का कबुलेको पैसा बुझाउनु पर्छ पर्दैन राज्यलाई।
ठेकेदार हो
अनि त्यो पैसा नबुझाए हुनाले चाहिँ एकजना कर्णेलले चाहिँ घोडा चढाएर गयो भने त सूचना दिए, तपाईँलाई चाहिँ अब केन्द्रबाट आउँदैछ नि एरेस्ट गर्न, 3 दिन अगाडि गएर तपाईँ अझैसम्म यहीँ विराटनगरमै हुनुहुन्छ भनेपछि नि काशी बनारस भागे होइन। अनि कहाँको सप्तरीको मेलामा आए अरे, अनि जुम्रै जुम्रा भएको पुरानो कपडा चाहिँ नि त्यो मेलामा आउने त्यो ढाकर बोक्ने चाहिँ भरियालाई चाहिँ लिएर नयाँ कपडा किनेर अनि यता चन्द्र शमशेरलाई पार्सल गरेर पठाएर, कुन डिएचएलबाट पार्सल गरे अरे?
होइन, त्यो बेलाको पार्सल सिस्टम आफ्नै थियो होला नि।
अनि आए त्यो हुन्छ, त्यो त त्यो देखावटी कुरो हो, बाहिर चाहिँ हल्ला सतै हल्ला हो त्यो। ए हावादारी कुरा गर्ने। अनि मातृका प्रसाद कोइराला कहाँ छ त नागरिकता कहाँ थियो? अनि उनले चाहिँ विधानसभाको चुनाव हारेको भने चाहिँ तपाईँको चाहिँ रणधीर सुब्बा हुन् कि
ऊ जो चाहिँ परराष्ट्र मन्त्री भएपछि
भए। हेर्नु त कति चाहिँ तपाईँको कस्तो कस्तो मान्छेहरू यो देशको शासन सत्तामा बसेर हामीलाई रसातलमा पुर्याउने काम गरे। अनि यही काला काङ्ग्रेसीहरूले होइन सेनाको चाहिँ सङ्ख्या गमरै गुरुङ घटाएर चाहिँ तपाईँको चाहिँ के गरे, 18 ठाउँमा चाहिँ सैनिक चेकपोस्ट चाहिँ कसले राख्न दिए ल भन्नुहोस् त।
राजा महेन्द्रले
हो यही समस्या छ, विडम्बना तपाईँहरूको। तपाईँ जति पढे लेखेको चाहिँ है एउटा युवाले पनि यो कुरो बोल्नु जस्तो चाहिँ तपाईँको शरम घिन लाग्ने कुरो के हुन्छ? सुन्नुहोस्, अहिले कतिपयले के भन्छन्, जस्तो राज संस्थाको चाहिँ तपाईँको चाहिँ मर्यादा थियो, राणाहरूले 104 वर्ष शासन गरेकै हो, यो त मान्नुहुन्छ नि, तर राज संस्था त हटाएका थिएनन् नि, जे जे गर्थे भारतहरूले आफ्नै मोजमस्तीका लागि निर्णय गर्थे। अब अहिले चाहिँ तपाईँको पश्चिमाको चाहिँ हड्डी चुस्ने एनजिओ आइएनजिओको चाहिँ तपाईँको चाहिँ दुई खुट्टे कुकुरहरू के भनेर भुक्छन् थाहा छ? राजाका पालामा यस्तो, राजाका पालामा उस्तो, हाम्रा चाहिँ पिता पुर्खालाई चाहिँ उहाँ भीमफेदीबाट चाहिँ गाडी बोकाएर ल्याउँथे। कुन राजाले गाडी बोकाएर ल्याए भीमफेदीबाट? सबै राणाहरूले गरे होइन। अनि कुकर्म जति सबै उता। अनि प्रधानमन्त्री हुन्छ बीपी, प्रधानमन्त्री हुन्छ मातृका, प्रधानमन्त्री हुन्छन् तपाईँको चाहिँ नि डाक्टर के सिंहहरू। अनि निर्णय उनीहरूले गर्छन्, अनि दोष जति राजाले भोगिदिनु पर्ने, महेन्द्रले भोगिदिनु पर्ने। यो त धान खाने मुसो चोट पकाउने भ्याएको त भोगी भएन। अनि 17 साल पुस 1 गतेको चाहिँ तपाईँको चाहिँ त्यो जुन एउटा मुलुक जोगाउने जुन एउटा चाहिँ नि ऐतिहासिक काम भयो नि राजा महेन्द्रबाट। अनि बल्ल चाहिँ सेनाको सङ्ख्या पनि बढाइयो। 45,000को हाराहारीको सेना गभर्मेन्ट चाहिँ तपाईँको 45,000 झारे होइन। यिनै काला काङ्ग्रेसीहरूले ठुला कुरा गर्ने अझै यो देशमा त काङ्ग्रेसको बिउ पनि रहनु हुँदैन भन्छु म। प्रत्येकपल्ट आछन् अनि शासन सत्तामा बसेर खालि चाहिँ देश डुबाउने काम मात्रै गरेका छन्। अनि कोशी सम्झौता पनि हो, राज संस्था थियो, अनि शासन सत्तामा त काला काङ्ग्रेसी नै थिए त। अनि त्यो राजाले दस्तखत गरे हो, कसले गरे? अनि महाकाली बेचेर खाने बेलामा त यी देउबा पनि अहिले दिउँदैछन्, ओलीमा पनि दिउँदैछन् नि। पैताला फुटाएर त नि बयान ल्याओस् न सेनाले, सक्छ? अनि राजाले बेचेका रहेछन् कि अनि यी हरामीहरूले बेचेका रहेछन्? दुधको दुध पानीको पानी भइहाल्छ नि, बेकुफ बनाउने
होइन, उपेन्द्र यादवको कुरो अलिकति विस्तारमा बताउनु न, उनले सत्य बोले नि बोल्न त होइन।
है त्यो कुरो हो। तर उनले गैर जिम्मेवारी कुरा बोले। बीपी चाहिँ काङ्ग्रेस आईको अध्यक्ष होइन, सभापति पनि होइन, समाजवादी दलको चाहिँ बिहार प्रान्तको चाहिँ सचिव हो के।
अनि अर्का चाहिँ कुन व्यक्ति हुन् भारतीय नागरिक जो चाहिँ मस्कोमा भारतीय प्रतिनिधिमण्डल बनेर गए, फेरि नेपालमा आएर प्रधानमन्त्री बने?
अर्का चाहिँ ए यसो यसो ए त्यो त यसो हो, त्यो चाहिँ तपाईँको चाहिँ नि अर्का व्यक्ति हुन सक्छन् तपाईँको चाहिँ नि मनमोहन अधिकारी, किनभने उनीहरू उतै बस्थे होइन। र कृष्णप्रसाद भट्टराई, कृष्णप्रसाद भट्टराईको चाहिँ रोचक किस्सा छ है। कृष्णप्रसाद भट्टराई चाहिँ एसियाको त्यस्तो पत्रकार पनि हुन् है। उनले चाहिँ तत्कालीन सोभियत महासङ्घको चाहिँ नि राष्ट्रपति खुस्चोभको अन्तर्वार्ता लिने एसियाको पहिलो पत्रकार हो। र नेपालको चाहिँ तपाईँको चाहिँ पत्रकार महासङ्घ भनौँ न, पहिलो चाहिँ त्यो बेलाको पत्रकार सङ्घ, अहिलेको महासङ्घ पहिलो चाहिँ सभापति पनि हो किसुनजी, कुरा बुझ्नु भएन।
पत्रकार सङ्घ त्यो बेलाको।
अनि त्यो हिसाबले किसुनजीले चाहिँ पत्रकारिता उनी पनि काशी बनारसमै जन्मिया हुन् के, कुरा बुझ्नु भएन। अनि ती रहँदा बस्दाखेरि आधार कार्ड बनायो होला, अनि बाहिर जाँदाखेरि त भारतकै राजधानी प्रयोग गर्यो होला, त्यो हो नि त कुरो। र अर्को चाहिँ भने मनमोहन अधिकारीहरूको पनि चाहिँ तपाईँको चाहिँ परिवारको कुरो गर्दाखेरि अब अचम्म लाग्ला। अब मनमोहन जस्तो मान्छेलाई आरोप मैले मनमोहनलाई आरोप लगाएको होइन, मनमोहनका बाउ
रामचन्द्र अधिकारी।
रामचन्द्र अधिकारीले चाहिँ तपाईँको चाहिँ टङ्कप्रसाद आचार्यजीलाई एरेस्ट गराएको होइन,
सत्य कुरो हो यो।
त्यही हो सत्य कुरो। बाउ बनेर आबा गरेर उहाँ बनारसमा भएका चाहिँ टङ्कप्रसाद आचार्यलाई बाबु म तेरो अनुहार हेर्छु, म त मर्ने बेला भयो भनिसके पछाडि बाबुको अनुहार हेर्न आए टङ्कप्रसाद आचार्य। अनि आउँदा आउँदै अनि राणाका जासुसहरूले त्यो ट्रेनमै घेराबन्दी गरिसकेका थिए। अनि नेपालको सिमाना प्रवेश गर्ने बित्तिकै अनि हतकडी नेलकडी ल्याएर ल्याए होइन। अनि उनी चाहिँ 13-13 वर्ष जेलमा बस्दाखेरि कोही बोल्दैन हरामीहरू। अनि बिपीलाई चाहिँ तपाईँको चाहिँ ऊ विराटनगर जुटमिल प्रकरण लगायतको चाहिँ उसमा एरेस्ट गरेर ल्याए नि। अनि ल्याउँदाखेरि त्यो प्रजातन्त्रका लागि लडेको चाहिँ नि त्यो डेमोक्रेसीमा लागेको त बिपीलाई किन चाहिँ एरेस्ट गरी रिहाई गर तुरुन्त भन्छन्। 13 यो मैले कल्पित कपोकल्पित कुरो गरेको छुइनँ, किसुनजीले नै लेखेको मेरो म भन्ने पुस्तक हेर्नुहोस्, यो त बडा आश्चर्य छ भनेका छन् किसुनजीले।
होइन, किसुनजी आफैले भने यो कुरो।
पुस्तक मैसँग छ त, पढ्नु न, पढ्नु न। त सुजाता कोइरालाले दुईटा प्लेन दाइजो लगेको त्यसको बाउले दिए हो कि होइन? त्यो चाहिँ प्लेन उडाएर लाने राणा पाइलट हुन्, मैले चिन्छु होइन, तर उहाँले मलाई चिन्नुहुन्न, म चाहिँ चिन्छु। तब अन्तर्वार्ता लिन जानुहोस् न, उहाँले रोएर चाहिँ भन्नुभएको छ यो कुरो। सुशासनको चाहिँ नारा बोकेका जेनजीहरूको चाहिँ तपाईँको चाहिँ रगतको आहालमा डुबेर बनेको सरकारले ल त गरोस् त, लाउडा चेजियार धमिजा काण्डदेखि लिएर यी सारा चाहिँ तपाईँको चाहिँ यो न्यारोबाडी होइन ओम्नी यति सबैको चाहिँ लु गरोस् त। हिजो मैले सुन्दै थिएँ त्यो एउटा के काफले अरे चाहिँ त्यो भुटानी शरणार्थी प्रकरणमा आर्जुलाई 2 करोड बुझाउने अनि मन्जु खानलाई 5 करोड बुझाउने एउटा एजेन्टलाई चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ एरेस्ट गरेर कारागार लगाऊ भनेको छ। यो त मान्नुहुन्छ नि।
हो,
अनि त्यो गरिब केटोलाई चाहिँ एरेस्ट गर्ने अनि त्यो पैसा टन्न खाएर चाहिँ जनतालाई चाहिँ नक्कली भुटानी बनाएर चाहिँ बेच्ने मानव तस्करहरूका चाहिँ भतियारलाई चाहिँ किन अहिलेसम्म चाहिँ एरेस्ट भएन? ल भन्नुहोस्।
होइन, नामै भनिदिनु पर्यो हो तपाईँले, नामै भनिदिनु पर्यो को?
कस्तो भन्दै त उसको बयानमा छ त, आर्जु राणा भन्ने मैले, आर्जु राणा देउबा मन्जु खाँड भनिदिएकै छु त, कस्तो नाम भनिदिनु पर्यो? अनि अर्को कुरो अहिले चाहिँ यो सरकारले के भनेको छ भने त्यो जुन विद्रोहीलाई चाहिँ तपाईँको अस्ति अष्टमीमा छोडिदियो नि त हो, तिनै चाहिँ सरकारले चाहिँ एरेस्ट गरेर प्रहरीले एरेस्ट गरेका ती जो जो थिए नि मतियार ती सबैलाई छोडिदिएको छ। र गौरीबहादुर कार्कीलाई पनि मैले चाहिँ चुनौतीका साथ भनेको छु है, यो अराजकतामा निस्किने सबैलाई चाहिँ कराब पारेर चाहिँ तुरुन्तको तुरुन्त चाहिँ कारबाहीको दायरामा त्यति बेला सरकारी पक्षबाट को को थिए दोषी र चाहिँ तलका चाहिँ फिल्डमा चाहिँ घुसपैठियाहरू को को थिए, तिनीहरूलाई तुरुन्तै एरेस्ट गर्न तुरुन्तै आयोगले चाहिँ कदम चालेन भने गौरीबहादुर कार्कीलाई पनि तिनै अस्ति अष्टमीमा छाडिएका जुन थिए नि होइन, तिनीहरूले नि तिनको चाहिँ आयोगमा गएर गर्दन सर्दन भनेर कुटी कुटी मार्लान्, नुनचुक दलेर मार्लान्। यहाँ त चाहिँ तपाईँको चाहिँ कस्तो भयो भन्दाखेरि अनुशासन भन्ने कुरो त कहीँ पनि रहेन त। कानुन चाहिँ तपाईँको चाहिँ के का लागि बनाउने? कार्यान्वयन गर्नका लागि हो कि होइन? अनि कानुनलाई नै तपाईँको चुनौती दिने, कानुनको धज्जी उडाउने, संविधान विपरीत काम गर्ने, अनि यस्ता कुतत्वहरूलाई चाहिँ के का लागि चाहिँ तपाईँको चाहिँ बाहिर राख्ने, कारबाही किन नगर्ने, अनि के का लागि सरकार बनेको रहेछ? अनि ती हाम्रा लाला बाबुलाई लाउँ लाउँ खाउँ भन्ने उमेरका नानी बाबुहरूलाई फेरि दुरुपयोग हुँदैछ। अक्टोबर-९ भनिरहेछन्, के गोली खानका लागि निस्किदिनु पर्ने? यो धरती मातालाई चाहिँ पुग्यो त नेपाल आमालाई। कति चाहिँ 17,000 भनिएको छ मान्छे यहाँ चाहिँ लाखौँको सङ्ख्यामा हाताहाती भए त्यो 10 वर्ष कति जनयुद्धमा अझै कति मरिदिनु पर्ने? विदेशीको चाहिँ तपाईँको चाहिँ रणनीति चाहिँ पुरा गरिदिनको लागि, अभिष्ट पुरा गर्नको लागि हाम्रा चाहिँ नेपाली दाजुभाइ मरिदिनु पर्ने? यसको जवाफ चाहिँ सुशीला कार्कीले दिन सक्छिन्? आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले दिन सक्छन्? जिम्मेवारी पुरा गर्न सकिँदैन, कुर्सीमा थेचारिनु किन? ल भन्नुहोस् त।
धन्यवाद सर।